दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वोच्च अदालतमा हेर्न नमिल्ने पोखरा उच्च अदालतमा षडयन्त्र सुरु। नहेरियोस् भन्दा पनि हेर्नै पर्ने पोखरा उच्च अदालतमा 3 पटक पेशी चढ्दा पनि हेर्न नमिल्ने सर्वोच्च अदालत। यो रवि लामिछाने विरुद्धको मुद्दा हो। दर्शकवृन्द, पोखरा उच्च अदालतमा हिजो रवि लामिछानेको रिट जो 73 नम्बर अन्तर्गत दायर गरिएको थियो, मलाई 65 लाख रुपियाँ धरौटी माग गरिएको कास्की जिल्ला अदालतको आदेश बेरितको भयो। यो बेरितको आदेश बदर गरी पाउँ भनेर रवि लामिछानेको रिट परेको अनि सरकारी वकिलको तर्फबाट रवि लामिछानेलाई धरौटी तारिखमा छोडेको मिलेन, बेरितको आदेश बदर गरी रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि थुनामा राख्न आदेश जारी गरी पाउँ। यो दुईवटा फरक फरक खालका मागहरू उच्च अदालत पोखरामा रिट निवेदनका रूपमा परेका छन्। त्यही रिट निवेदनको सुनवाई हिजो सुरु भयो। रवि लामिछाने रूपन्देही कारागारमा थुनामा हुनुहुन्छ, तर रवि लामिछानेलाई त्यो पेशीको जानकारी उच्च अदालत पोखराबाट गराइएको रहेनछ। कति सजिलो थियो जानकारी गराउन, किनभने रवि लामिछाने थुनामा भएको व्यक्तिलाई उच्च अदालत पोखराले जानकारी गराउन चाहने हो भने असम्भव कुरो त केही पनि थिएन। तर किन गराइएन त जानकारी? तर कतैबाट अन्तिममा रवि लामिछानेको कानुन व्यवसायीहरूले आधिकारिक रूपमा अदालतले जानकारी गराएर जानकारी पाइएको होइन, बाहिरबाटै जानकारी पाएपछि रवि लामिछाने कहाँ यो कुरो पुग्यो। त्यसपछि सुनवाई स्थगित गरियोस् भनेर रवि लामिछानेको तर्फबाट पोखरा उच्च अदालतमा अनुरोध गर्दा पनि सुनवाई स्थगित गरिएन, अर्थात् रवि लामिछानेको निवेदनलाई अस्वीकार गरियो। यो कस्तो न्याय हो? कस्तो न्याय निरूपण हुँदैछ? यता सर्वोच्च अदालतमा लगातार 3 पटक 3 जना न्यायाधीशहरूले, हुन त संयुक्त इजलासमा पर्यो, सर्वोच्च अदालतमा संयुक्त इजलासमा परे पनि 2 जना न्यायाधीशमध्ये एकजना न्यायाधीशले 3 पटकसम्म एक एकवटा न्यायाधीशले हेर्न नमिल्ने भन्दै त्यो पेशीलाई तर्काउने काम गर्नुभयो। यो तरिकाले न्याय हुन्छ त? उच्च अदालत पोखरामा जो गतिविधि भयो, यो गतिविधि अन्यायपूर्ण हो कि होइन? सर्वोच्च अदालतको ध्यानाकर्षण पुग्नुपर्ने हो कि होइन? अझ उच्च अदालत पोखराका मुख्य न्यायाधीश समेतको संयुक्त इजलास छ। यदि मुख्य न्यायाधीश बाहेकको संयुक्त इजलास भइदिएको भए त्यसको उजुरी जाने मुख्य न्यायाधीश समक्ष थियो, मुख्य न्यायाधीश समक्ष गुनासो गर्न जाने हुन्थ्यो। तर त्यहाँ त मुख्य न्यायाधीशकै संलग्नताको संयुक्त बेन्च छ। त्यो संयुक्त बेन्चले पक्षलाई जानकारी नगराएर पेशी तोकिएको छ, मलाई जानकारी भएन, मैले तयारी गर्न पाएको छैन, त्यसकारण आजको पेशी स्थगित गरी पुनः पेशी तोकी पाऊँ भनेर निवेदन आउँछ भने त्यो निवेदनको सुनवाई गर्नुपर्ने थियो कि थिएन? तर भएन सुनवाई। यस्तो व्यथिति न्यायालयभित्रै हुन्छ भने अरू प्रशासनिक निकायहरूको के आशा गर्ने? प्रहरीको के आशा गर्ने? सरकारी वकिलको के आशा गर्ने? जिल्ला अदालतकै के आशा गर्ने? जिल्ला अदालतबाट व्यथितिपूर्ण बेरितको आदेश भयो, कानुन मिचियो, मैले सहकारीको ठगी गरेको छैन, मैले सहकारीको ठगी नगर्दा नगर्दै पनि सहकारी ठगीको अभियोग लगाइएको छ, सङ्गठित अपराध लगाइएको छ, सम्पत्ति शुद्धिकरण लगाइएको छ र 65 लाख रुपियाँ धरौटी माग गरिएको छ, यो बेरितको आदेश भयो भन्ने माग थियो। त्यो मागको सुनवाई कसरी हुनुपर्थ्यो? दर्शकवृन्द, यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको कास्की जिल्ला अदालतमा रवि लामिछानेको विरुद्ध भनेर जो प्रमाणको रूपमा चर्चामा ल्याइयो 1 करोडको तमसुक भनेर, त्यो 1 करोडको तमसुकमा भएको दस्तखत रवि लामिछानेको सक्कली दस्तखत होइन भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याबमा परीक्षण गर्दा त्यो परीक्षणको प्रतिवेदन कास्की प्रहरी कार्यालयमा पुगेको छ। नेपाल प्रहरीको हेड क्वार्टरबाट कास्की प्रहरीको कार्यालयमा त्यो परीक्षण प्रतिवेदन पुग्यो। त्यो पुगेपछि त्यसले प्रष्ट रूपमा खुलासा गरेको छ, त्यो तमसुकमा भएको रवि लामिछानेको नामको दस्तखत रवि लामिछानेको सक्कली दस्तखत नभएको कुरा भनेर पुष्टि गरेर पठायो। अनि मुद्दा त्यत्तिकै हावादारी भएन।
जुन कागजको आधारबाट मुद्दा उठाइएको थियो एउटा कुरा, अर्को कुरा त्यही कास्की जिल्लाको प्रहरी कार्यालयले सर्वोच्च अदालतलाई लेखेर पठाएको छ कि रवि लामिछानेको विरुद्धमा यस जिल्ला प्रहरी कार्यालय कास्कीमा कुनै उजुरी पूरक जाहेरी केही पनि परेको छैन भनेर पठाएको छ। त्यो पहिले महान्यायाधिवक्ता कार्यालयबाट रवि लामिछानेलाई दिइएको भनिएको क्लिन चिट, त्यो क्लिन चिटको सन्दर्भमा परेको उजुरीलाई सुनवाई हुने क्रममा सर्वोच्च अदालतका न्यायाधीशहरू संयुक्त इजलासबाट आदेश भएको थियो। यो रिट निवेदनमा उल्लेख भएको मितिको र नम्बरको जाहेरी दरखास्त सक्कलै कपी पठाउनु भनेर कास्की जिल्ला प्रहरी कार्यालयमा भएको सर्वोच्च अदालतको आदेशको जवाब दिने क्रममा कास्की जिल्ला प्रहरीले यो रिट नम्बरको यो मितिको जाहेरी यस कार्यालयमा रेकर्डमा नदेखिएको भनेर जवाब पठाइएको छ। दर्शकवृन्द, मैले भने कास्की जिल्ला प्रहरी कार्यालयमा रवि लामिछानेको विरुद्धमा नक्कली उजुरीहरू सृजना गरेर त्यो नक्कली उजुरीहरू, नक्कली तमसुक, रवि लामिछानेको नक्कली दस्तखत, अब अदालतबाट आदेश भयो 65 लाख धरौटी, यो बेरितको आदेश हो, यो आदेश बदर गरी पाऊँ भनेर रवि लामिछाने उच्च अदालतमा जाँदाखेरि त्यसमा सकारात्मक सुनवाई हुनुपर्ने ठाउँमा पेशी स्थगित गरी पाऊँ, मलाई जानकारी भएन, मलाई यो पेशीको जानकारी नभएको कारणले गर्दा मैले तयारी पनि गर्न पाइनँ भनेर निवेदन आउँदा पनि न्यायाधीशहरूबाट जब सुनवाई हुँदैन, यो निष्पक्ष न्यायको मानसिकता हो। दर्शकवृन्द, मैले बारम्बार भन्ने गरेको छु, पटक पटक दोहोऱ्याइरहेको छु मैले, प्रत्येक अदालतका न्यायाधीशहरूले आफू इजलासमा बसेर सरकारवादी फौजदारी मुद्दाको सुनवाई गर्दै गर्दा सबभन्दा पहिले फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई मानस पटलमा राख्नु पर्यो, दिमागमा त्यो सोच बनाउनु पर्यो कि दशौं अपराधी छुटुन्, एउटा पनि निर्दोष व्यक्तिले सजाय नभोगोस्, मेरो न्यायबाट कुनै पनि निर्दोष व्यक्तिलाई सजाय पाउनुपर्ने अवस्था रहने छैन भन्ने सोचका आधारमा जानु पर्यो। तर उच्च अदालत पोखराको पेशी स्थगित गरी पाऊँ भन्ने निवेदनलाई नै अस्वीकार गर्ने जो प्रवृत्ति देखियो, यो प्रवृत्ति निश्चित रूपमा सर्वोच्च अदालतबाट ध्यानाकर्षण भएकै होला, हुनुपर्छ। किनभने सर्वोच्च न्यायिक निकाय भनेको मातहतका अदालतहरूबाट व्यथितिपूर्ण कामहरू भइरहेका छन् भने ती कामहरूलाई पनि रोक्ने अधिकार हुन्छ, जिम्मेवारी हुन्छ र कर्तव्य पनि हो। सर्वोच्च अदालतबाट यस्तो गम्भीर विषयमा ध्यानाकर्षण हुन सकेन भने न्यायको अपेक्षा गर्न सक्दैन अन्यायमा परेको नागरिकले। रूपन्देहीमा के भइरहेको छ हामीले छर्लङ्ग देखेका छौँ। चारजना जाहेरवालाहरू हामी होइनौँ, हामीले जाहेरी गरेका छैनौँ, हामीलाई जबरजस्ती प्रहरीले जाहेरवालाको नाममा राख्यो भनेर सार्वजनिक रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेका छन्। मैले 12 लाख रुपियाँ मात्र बचत गरेकी हुँ, मेरो नाममा 22 लाख छैन भनेर एकजना महिलाले विवरण सार्वजनिक गरेकी छिन्। त्यसरी जाहेरी दिने बेलामा जथाभावी रकम उल्लेख गरिएको रहेछ, जथाभावी जाहेरवालाहरूको नाम सूचीकृत गरिएको रहेछ भन्ने कुरा त छर्लङ्ग भयो त। चार चारजना त सार्वजनिक भइसके, अझै कतिजना सार्वजनिक हुने हुन्? एउटा पक्ष यो छ। अब कास्की जिल्ला अदालतमा जो मुद्दा दर्ता गरिएको छ त्यो मुद्दाको सन्दर्भमा पनि कास्की जिल्ला प्रहरी कार्यालयमा पनि जो जाहेरी तयार गरिएको छ त्यो जाहेरी नक्कली हो भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। दर्शकवृन्द, तमाम घटनाक्रमहरूले, तमाम कागजातहरूले, सर्वोच्च अदालतमा पठाइएको विवरणले पनि, प्रतिवेदनले पनि कास्की जिल्ला अदालतमा पेश गरिएको प्रहरी प्रतिवेदन र सरकारी वकिलको अभियोग पत्र समेतमा रवि लामिछाने विरुद्धको जो मागदाबी भएको छ अभियोग पत्रमा, त्यो झुट छ, काल्पनिक छ। त्यो काल्पनिक यसकारण पनि हो, मैले धेरै पटक चर्चा गरेको विषय हो कि संसदले निर्माण गरेको संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनमा रवि लामिछानेले कुनै पनि जिल्लामा सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण भेटिएन अनि पुष्टि भएन त। यति कुरा पुष्टि हुँदा हुँदै पनि एउटा निर्दोष व्यक्ति अदालतका न्यायाधीशहरूकै आदेशबाट कारागारमा थुनिएको छ।
तर दुर्भाग्य हो दर्शकवृन्द, 3 पटकसम्म हेर्न नमिल्ने भनेर सर्वोच्च अदालतमा पेशी टार्दै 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 गइएको छ। अब आज पनि हुँदैन, भोलि पनि हुँदैन, भोलि शनिबार, पर्सि आइतबार फेरि पेशी तोकिन्छ पक्कै पनि रवि लामिछानेको। त्यसमा सुनवाई गर्न मिल्ने न्यायाधीशको इजलासमा पर्ने हो कि होइन, किनभने रवि लामिछानेको मुद्दाहरू सुनवाई गरेका धेरै न्यायाधीशहरू हुनुहुन्छ सर्वोच्च अदालतमा। रवि लामिछानेको पक्षबाट कानुनी परामर्श गरेको, कानुनी बहस गरेको व्यक्तिहरू पनि सर्वोच्च अदालतमा न्यायाधीशको हैसियतमा हुनुहुन्छ धेरै। उहाँहरूले हेर्न नमिल्ने भनिदिनुहुन्छ, पन्छाइदिनुहुन्छ। तर बन्दी प्रत्यक्षीकरणको रित हेर्न नमिल्ने भनेर पन्छाउन मिल्दैन। यो न्यायिक विवेकको मानसिकता नभएको अवस्थामा मात्रै गरिन्छ। न्यायाधीशहरूले न्याय दिने हो, हेर्न मिल्दैन भनेर पन्छाउने होइन दर्शकवृन्द। त्यसकारण यो परिस्थिति जो विकास भइरहेको छ, भर्खर भर्खर आएको भनिएको 2 दशक बितिसकेको यो गणतन्त्रको जगलाई न्यायपालिकाहरूतर्फबाट भइरहेका यस्ता गतिविधिहरूले झन हल्लाउने, झन कमजोर बनाउने, लोकतन्त्रको धज्जी उडाउने काम भइरहेको छ। त्यसकारण गणतान्त्रिक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। सबैले यस्तो खालको कानुनलाई संशोधन गर्ने मानसिकता पनि बनाऊ, किनभने कानुनको संशोधन गर्ने संसदबाटै हो। संसदबाट कानुनको संशोधन गर्न राजनीतिक दलहरूको इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति बनाउनुहोस्, गम्भीर आत्मसमीक्षा गर्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।